नमस्ते सम्पूर्णलाई पुस 15को शुभकामना। एउटा कथा लिएर आएको छु, कविताको शैलीमा वाचन गर्छु है। याद होला त्यो थुम्की गाउँको कथा, सँगै हल्लुगाडी डाँडामाथिको कथा र अहिले चाहिँ पुस 15को कथा है त। कस्तो हुन्छ प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला। नफर्किने दिनहरू, हाम्रा पुस 15का नफर्किने दिनहरू भनेर हाम्रो शीर्षक हो। हिजोको पुस 15 आज पनि मनको कुनामा चिसो हावा जस्तै बगिरहन्छ। सम्झनाले आगो ताप्छु तर आँसु झन् जमिरहन्छ। बाल्यकालका ती साथीहरू आज नाम जस्तै टाढा छन्, भेटिँदैनन्, सम्झिँदा मात्र मुटु च्यातिएर आउँछ। कल्पनाको सागरमा मन डुबेर निस्कन खोज्छ, क्षितिज पारी हेरिरहन्छु, सायद त्यस्तै कतै कतै मेरो बचपन उभिएको छ कि जस्तो लाग्छ। दिनभरि हाँसो गुन्जिन्छ त्यो मुखियाको भाँडाको गडामा दिनभरि डुलेको खेलेको याद आउँछ। जमुना र मालु डाँडाका छायामुनि नाङ्गो खुट्टा कुदेको याद आउँछ। कुसुम फुल्दा पहेँले पाकेका ती पारी बेलका दानाहरूको याद आउँछ। समय रोके जस्तो लाग्छ। पुसको बिहान गोरु बाख्रा हिँड्ने गोठाला, कोइलीसँग मिठो स्वरमा गाउने काफल पाकी चरीको आवाज आज किन यति धेरै मौन छ कि मैले सुन्नै छाडेँ। दिनभरि डुल्ने पाखा पखेरा आज सपनामा मात्र भेटिन्छन्, बिउजँदा रात छाती भारी भएर आउँछ। एक जोबन रहेछ जो आज आफ्नो यही जोबन रहेछ जो आफ्नो माटो छोडेर परदेशमा बिसाइयो। आमाको न्यानो आगो ताप्न नपाउँदै जवान भइयो। थुम्कीका ती घरहरू, हाम्रो चलन, हाम्रो पहिचान सबै सम्झना मात्र बाँचे। वास्तविकता त उतै छुटे, त्यही गाउँतिरै छुटे। साल गए, महिना गए, दिन गए, वर्ष गए। आमाको बोलावट, साथीको हाँसो, मेरो नफर्किने बालापन पुस 15 हामीलाई यसै गरी आइरहन्थ्यो। पुस 15को रात हामी ननिदाउन पाइने चलन थियो, निदाउन नपाइने चलन थियो। निन्द्रा लागे पाप लाग्छ भन्ने चलन थियो, रातभरि बस्नुपर्ने। हामी तर पनि खुसी थियौँ है। पहिलेदेखि नै पैसा जम्मा गर्ने चलन, के पकाएर खाने भन्ने केटाकेटीबिच हामी हुने सल्लाह, समोसा, सिमी, सेलरोटी, मोमो यस्तै यस्तै चाउमिनहरू पकाउँदै रातहरू बित्थ्यो। कहिले काँचै खाएर रमाइलो गरेर बसिन्थ्यो त कहिले जलेर डढेको हुन्थ्यो। त्यस्तै समय आउँथ्यो, त्यो रात औँसी परेको हुन्थ्यो, अझै बढी खुसी हुने हामी कसको घरमा पकाउने भनेर सल्लाह गरिन्थ्यो। तर नियम एउटै थियो, जसको घरमा आमा बुबा छैन नि उसैको घरमा पकाउनु पर्छ भन्ने चलन उही घर हाम्रो लागि पहिलो रोजाइ हुन्थ्यो। सायद त्यही बेला हामी सानैमा मानिसहरू हुन सिकिसकेका थियौँ अनि के छुट्याउन सक्ने भन्ने कुराहरू। रातभरि आगो वरिपरि बस्ने, बात मार्ने, पकाउने, हाँस्ने, बिस्तारै बिस्तारै समय बिताउने हाम्रो पक्षमा जान्थ्यो। राति राति आलु चोर्न गएको हिजो जस्तो लाग्छ साथी, हिजो जस्तै लाग्छ। कहिले टाढा टाढा उखु चोर्न पनि गइयो, उखुका ठुला ठुला पुलाहरू बोकेर पनि आइयो होइन। बाटो छामछुप गर्दै हिँडेका ती रातहरू आज पनि पैतालामा बाँकी छन्। चिसो कठ्याङ्ग्रिँदो शरीर तर मन भने अचम्मको न्यानो हुन्थ्यो। आज ती साथीहरू कहाँ होलान्, कुन देश होलान्, कुन सहरमा होलान्, कुन पीडामा आफ्नो जीवन बाँचिरहेका होलान्, याद आउँछ होला कि नै उनीहरूकोलाई पनि पुस 15को त्यो रात, त्यो आगो, त्यो हाँसो अनि आमा बुवा नभएको घरमा जोडिएका ती सम्बन्धहरू हिजो जस्तै लाग्छ साथी, तर हिजो फर्किँदैन। हामी ठुला भयौँ, देश देशमा फैलियौँ। त्यो रात पुस 15 आज पनि मनभित्र जागरण बसिरहेको छ। धन्यवाद सबैलाई, फेरि पनि पुस 15को शुभकामना। Bye bye.